आजको हाम्रो यात्रा सुदूरपश्चिम मध्यपहाडी राजमार्गको। यो मार्गले डडेलधुराबाट डोटी हुँदै अछाम जोड्छ। उचाइ चढ्दै झर्दै गाउँ बस्तीको दृश्यमा रमाउँदै अघि बढ्दै।
सडककै छेउमा चाहिँ बसेका चाहिँ सुन्दर गाउँ बस्तीहरू। यता त फेरि यो पुराना गाउँहरू एकदमै हेर्दा पनि धेरै रमाइलो लाग्ने।
सेती नदी किनारमा बसेको दिपायल, दिपायलको पुरानो इतिहास खोजी गर्नेछौँ।
त्यसमा पानी खाएर त्यसमा त्यो गाईले चाहिँ यहाँ आएर दुध दिन्थ्यो अरे। उहाँको नाउँ चाहिँ दिलीपेश्वर रहेछ, राजाको नाउँ चाहिँ।
एक जमानामा खुट्टा टेक्न नपाइने त्यस्तो व्यस्त सहर डोटीको सदरमुकाम सिलगढी। पुरानो नेवार बस्ती सिलगढीको हालको यो शून्यताको अर्थ खोज्नेछौँ।
यहाँ हिँड्ने ऊ हुन्थेन, ठाउँ हुँदैन थियो। तिनीहरू खालि भूत बङ्गला भएर बसेको छ।
व्यवसाय कस्तो छ? व्यापार
ठिकै छ, दाल रोटी चल्छ।
दाल रोटी चल्छ।
यो भित्र धागै धागो हुन्छ, पछि यसलाई खुटेर यस्तो यस्तो हुन्छ। यो भएपछि यो चाहिँ नि तकुवा टोपी भयो, तकेको।
यहाँबाट चाहिँ तल हामी जुन जुन क्षेत्रहरू पार गरेर आयौँ त्यो सबै देखिँदो रहेछ। यहाँबाट अगाडि हेरौँ कति राम्रो छ दृश्य। पछाडि चाहिँ हामी दरबार देख्न सक्छौँ, यो मल्ल ढोका दरबार कति विशाल छ दरबार, एकताल हेर्नु होला, यो पुरानो राजाको दरबार हो।
सिलगढीबाट हामी अछामतर्फ बढ्नेछौँ। मध्य पहाडी राजमार्गलाई पछ्याउँदै पुरानै संरचनाहरू भएको गाउँ बस्ती र बजारहरू कट्दै साफे बगरतर्फ बढ्नेछौँ। कर्णालीको सहायक नदी बुढीगङ्गाको किनारमा बसेको साफे बगर र कमल बजारको दृश्यमा रम्नेछौँ। तीनवटा नदी सङ्गममा बसेको पुरानो बजारको आधुनिक स्वरूप निहाल्नेछौँ।
पुरानै बजार हो, 200-300 वर्ष पुरानै इतिहास बोकेको बजार हो।
ल त सुरु गरौँ डोटी र अछामको यात्रा। बाइसे राज्यको सबैभन्दा शक्तिशाली राज्य डोटी हामी सँगै घुमौँ है त। डोटीको यात्रा सुरु हुन्छ यो अत्तरिया बजारबाट। कैलालीको अत्तरियाको यो महेन्द्र राजमार्ग करिब 50 किलोमिटर पश्चिमबाट बग्छ महाकाली नदी। सुदूरपश्चिमको सबै पहाडी जिल्लाहरू पुर्याउने मुख्य राजमार्ग भीमदत्त पन्त राजमार्ग अत्तरियाबाट उत्तर बढ्छ। माथिबाट राजमार्गको हाँगा छुट्टिँदै जान्छ विभिन्न जिल्लाहरू भेटाउन। हामी डोटी हुँदै अछाम पुग्नेछौँ आज। अत्तरियाबाट करिब 100 किलोमिटरभन्दा केही बढी यात्रा तय गरेपछि आइपुगिन्छ स्याउले बजार। राजमार्गको पहिलो हाँगा फाट्छ यहीँनिर, अर्थात् यहाँबाट दुईतर्फ जाने बाटो छ। अब डडेलधुरा सदरमुकाम मात्र 3 किलोमिटर छ, तर हामी यहीँबाट अर्को बाटो लिन्छौँ।
अत्तरियाबाट सिधै अगाडि आउँदाखेरि हामी राजमार्ग नछोडिकन अगाडि आउँदाखेरि यो स्याउले भन्ने स्थान आउन सक्छौँ। यो स्याउले चाहिँ डडेलधुरा सदरमुकाम डडेलधुरा बजार खलङ्गाभन्दा चाहिँ 3 किलोमिटर यतै पर्छ नपुगिकन। अब यहाँबाट चाहिँ बाटो छुटिन्छ हाम्रो आजको गन्तव्यतर्फ, अर्थात् यहाँबाट चाहिँ डोटी अछाम बाजुरा जाने चाहिँ मुख्य राजमार्ग छुट्छ। यहाँबाट करिब 65 किलोमिटरमा सिलगढी पर्दछ। हामी यहाँबाट दाहिने मोडिन्छौँ र डोटीका विभिन्न क्षेत्रहरू चाहिँ हेर्दै हेर्दै डोटीमा चाहिँ फेरि अत्याधिक सुन्दर गाउँघरहरू छन्, ती गाउँघरहरू घुम्दै घुम्दै चाहिँ अछाम निस्किनेछौँ आज। मौसमले त्यति साथ दिएको छैन, भर्खरै पानी परेर रोकिएको अवस्था छ। हेरौँ अगाडि दृश्यहरू सायदै खुलेर आउला।
स्याउले सानो बजार क्षेत्र रहेछ, केही पसलहरू छन् यहाँ, तर बास बस्ने स्तरीय होटल सुविधा छैन रहेछ। 3 किलोमिटर अघि डडेलधुरा सदरमुकाममा त प्रशस्त छ। यहाँ साधारण चिया खाजा खाने पसल छ र फलफुल पसल धेरै देखिए। पानी परेर भर्खरै रोकिँदैछ, पूर्व केही उज्यालो हुँदैछ। सडक त घुमेर गएको छ, हामी जानुपर्ने यतै कतै हो भनी लख काट्यौँ हामीले। हामी स्याउलेबाट पूर्व लाग्दैछौँ। हुन त राजमार्ग अत्तरियाबाट स्याउलेसम्म उत्तर बढ्यो, तर अब स्याउलेबाट पूर्व बढ्दैछौँ हामी। दिपायल सिलगढी हुँदै पहाडै पहाड पूर्वतर्फ जान्छ अछाम साफे बगरसम्म यो मार्ग। यो मध्य पहाडी राजमार्ग हो। पूर्व पाँचथर चिवा भन्ज्याङबाट पहाडै पहाड छिचोल्छ यसले। यो पश्चिमको पहाडमा हामी दगुर्दैछौँ। यसै पनि पूर्व होस् या पश्चिम, मध्य पहाडी राजमार्ग हिँडिराख्दा असाध्यै रमाइलो महसुस हुन्छ। सडक महाभारत पर्वत श्रृङ्खलाको मध्यबाटै बढ्छ, त्यसैले पनि पहाडी परिवेश रमाइलो लाग्छ यात्रामा। हामी स्याउलेबाट धेरै तल झऱ्यौँ, बेसीमै आइपुग्यौँ। यता त धानबाली मजाले हुँदो रहेछ। बेसीको यो कोराइल खोला। अब हामी डडेलधुराबाट डोटी छिर्यौँ यहीँबाट। डोटीको मुख्य विशेषता चाहिँ पुराना गाउँहरू जस्ताको त्यस्तै रहनु पनि हो। हामी आज गाउँघरहरू हेर्दै डुल्दै घुम्दै बुझ्दै अगाडि बढ्नेछौँ। डोटीको बानी डुङ्ग्रीसेन पुगेपछि सेती नदीसँग जम्काभेट भयो हाम्रो। सेतीले बिचमा टापु बनाएको रहेछ।
टापुमै मन्दिर छ, बाहिर शिवजीको मूर्ति स्थापित रहेछ। त्यहाँ पुग्ने चाहिँ कसरी हो? यताबाट त त्यहाँ पुग्ने उपाय छैन। हामी सेती किनार भएरै बढ्दैछौँ। दिपायलसम्म साथ रहनेछ यसको। सडकबाट यात्रा गर्दै गर्दा वरपरका गाउँघर असाध्यै रमाइलो देखिने। पुरानै प्रकारका घरहरू छन् सबैतिर प्राय। सेतीवारी र पारी दुवैतर्फ असाध्यै मनमोहक स्थान र गाउँघरहरू हेरिरहँ लाग्ने पनि छन्। यो सेती नदी बझाङ हुँदै यता बहन्छ। यो कर्णालीको सहायक नदी हो। हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलीभेरी, सानीभेरी, तिला, बुढीगङ्गा र सेती मिलेर कर्णाली पूर्ण हुन्छ। यता सुदूरपश्चिमबाट जाने चाहिँ यो सेती र बुढीगङ्गा। बुढीगङ्गासँग आजै हाम्रो भेट हुनेछ साफे बगरमा।
अत्याधिक रमाइलो भइरहेछ। हामी डोटीतर्फ अगाडि बढिरहेछौँ। यो बाने डुङ्ग्रेछेनभन्दा अगाडि आइसकेपछि चाहिँ सेती नदीसँग हाम्रो जम्का भेट भयो। सेती नदीको किनारै किनार आएको सडक अनि सडककै छेउमा चाहिँ बसेका चाहिँ सुन्दर गाउँ बस्तीहरू। यता त फेरि यो पुराना गाउँहरू एकदमै हेर्दा पनि धेरै रमाइलो लाग्ने माटो ढुङ्गाले बनेको घरहरू देख्न सक्छौँ। अहिले हामी भएको स्थानलाई चाहिँ तलकोट भनिन्छ। यो तलकोटमा चाहिँ के छ भने माथिदेखि यहाँसम्म चाहिँ गाउँ बस्ती नै गाउँ बस्ती, वारीदेखि पारीसम्मै गाउँघरहरू भएको अवस्था छ। यहाँ अगाडि एउटा झोलुङ्गे पुल छ, तल केटाकेटीहरू खेलिरहेछन्। सेती नदीले चाहिँ ठुलो फाँट बनाएर बगेको छ। पारीपट्टि पुरानो गाउँ छ। अब यो कति पुरानो कति पुरानो पहिलेदेखि बसोबास गर्ने मान्छेहरूको घरहरू यहाँ अवस्थित छ। सेती नदी चाहिँ अलिकति ताल जस्तो बनाएर जम्दै दह हुँदै बगेको अवस्था छ। यो फाँट चाहिँ फेरि डोटीकै ठुलो फाँटमध्येको हो। सबैभन्दा बेसी धान फल्ने स्थान पनि हो डोटीको यो। अहिले त गहुँको चाहिँ उत्पादन राम्रो भइरहेको अवस्था पनि छ। हामी दिपायल पुगेको छैनौँ, केही अगाडि दिपायल छ। दिपायल, सिलगढी लगायतका चाहिँ डोटीका चाहिँ प्रसिद्ध स्थल, घुम्न लायक स्थानहरू अब हामी क्रमशः घुम्दै अगाडि बढ्दै जानेछौँ।
डोटी पहिले बाइसे चौबिसे राज्यकालमा धेरै ठुलो र शक्तिशाली राज्य थियो। पूर्वमा कर्णाली नदीदेखि पश्चिममा कुमाउँसम्म सीमा पुग्थ्यो। पहिले डोटीका कत्तुरवंशी राजाहरूले त डोटीसँगै अल्मोडा र गढवालसम्म पनि शासन गर्थे। पछि 1847मा गोर्खाली फौजले डोटीलाई विजय गरेको। मध्यकालमा त बाइसे राज्यमध्ये सबैभन्दा शक्तिशाली डोटी नै थियो। डोटीको हाल पनि आफ्नै भाषा छ, डोट्याली भाषा। डोट्याली नेपालमा बोलिने प्रमुख भाषामध्ये एक हो। प्राय सुदूरपश्चिम सबैतिर र कतै कतै मध्यपश्चिममा पनि डोट्याली चल्छ। नेपालमा सबैभन्दा बढी बोलिने भाषामा 9औं स्थानमा पर्छ डोट्याली। तलकोट छेउछाउका सेती किनारका यी भेगहरू असाध्यै राम्रो लाग्यो। हेरौँ एकैछिन। केही अघिबाट हामीले राजपुरको बाटो छोडेर दिपायलतर्फको बाटो लियौँ। यता पानी परेर भर्खरै रोकिँदै रहेछ। हामी डोटीको दिपायल प्रवेश गर्दैछौँ। डोटी जिल्लाको प्रमुख सहरमध्ये एक हो दिपायल। ठुल्ठुला भवनहरूले साम्राज्य जमाइसकेको रहेछ दिपायलमा। दिपायल पहिले सुदूरपश्चिम विकास क्षेत्रको सदरमुकाम थियो। सेती नदीको किनारमा दुवैतर्फ फिजारिएर बसेको छ दिपायल। यता वारीबाट राजमार्ग गएकोले व्यावसायिक दिपायल यतै बनेको छ। पारी पुरानो दिपायल छँदैछ। डोटीको एयरपोर्ट पनि पारी दिपायलमै देखिन्छ। दिपायल पहिले विकास क्षेत्रको सदरमुकाम थियो। हालको प्रमुख बजार हो यो। डोटीको सदरमुकाम चाहिँ सिलगढीमा छ। हामी केही छिनमा सिलगढी पनि पुग्नेछौँ। डोटीको दिपायल आज मात्र नभई धेरै पहिलेबाट प्रचलित र एउटा प्रशासकीय क्षेत्र पनि थियो। पहिले डोटी राज्यको दरबार डडेलधुराको अजमेरुकोटमा रहेको मानिन्छ। पछि भूपति शाहीको पालामा दरबार यता सारियो। गनरी गौडा डाँडामा दरबार निर्माण गरेर दरबार यता सारियो।
अहिले हामी छौँ दिपायल बजार। डोटीको एउटा प्रमुख बजार नै हो दिपायल। दिपायल यसै हेर्दाखेरि तीन खण्डमा विभाजित छ।
एउटा चाहिँ अहिले हामी भएको क्षेत्र यो चाहिँ नदी किनारको एउटा सहरी क्षेत्र हो, जहाँबाट चाहिँ मुख्य राजमार्ग गएको छ। राजकोट केही मासतिर छ भने यता एयरपोर्ट भएको खण्ड पनि छ, जुन चाहिँ अलिकति फिजारिएको ठाउँ छ, जुन चाहिँ फाटिलो ठाउँ छ। यो वास्तवमा चाहिँ क्षेत्रीय सदरमुकाम हो, तर डोटीको सदरमुकाम त अगाडि सिलगढी छ। हामी यहाँ वरपर घुम्छौँ, एकदमै रमाइलो दृश्य छ। नदी किनारमा भएको कारणले गर्दाखेरि धेरै गर्मी पनि छ। हामी त्यति चिसो ठाउँबाट फेरि यहाँनिर यति गर्मी ठाउँमा आइपुग्दाखेरि अलिकति चकित नै भयौँ। अहिले दिउँसो अलिअलि घाम लागेको बखत त यहाँनिर निकै तल तराईको जस्तै गर्मी महसुस गर्न सकिँदो रहेछ। यहाँ वरपर मठ छ, मठ हामी पुग्नेछौँ, वरिपरिको दृश्यहरू निहाल्नेछौँ र अगाडि फेरि सिलगढीतर्फ बढ्नेछौँ।
पहिले डोटी राज्यको दरबार डडेलधुराको अजमेरुकोटमा रहेको मानिन्छ। पछि यही दिपायलको गनेरगौडा डाँडामा दरबार निर्माण गरी राज्य व्यवस्था सञ्चालन गरियो। दिपायल छेउको द्वारी खोलाको माथि झोलुङ्गे पुल छ। यसले धार्मिक स्थल दुधेश्वर र ऐतिहासिक स्थल कोट भैरव जोड्छ। यो झोलुङ्गे पुल पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण छ। पुलबाटै दुईतर्फ रमणीय भेग हेर्न पाइन्छ। झोलुङ्गे पुल तरेर पारी कोट भैरवतर्फ जाने मार्ग छ। यो क्षेत्रमा कोट भैरव दरबारका भग्नावशेषहरू हालसम्म छँदैछ। यसलाई डोटी गौडा पनि भनिन्छ। विक्रम सम्वत 1615 देखि 1647 सम्म डोटेली चर्चित राजा भूपति शाहले यहीँबाट डोटी राज्य सञ्चालन गरेका थिए। जम्मा यहाँबाट 300-400 वर्षसम्म राज्य चल्यो। डोटी दिपायलको अझ पुरानो इतिहास बुझ्न दिपायलको मठ जानुपर्ने हुन्छ। हामी सेती नदी तरेर दिपायलको अर्को भूभागतर्फ बढ्दैछौँ। हामी यहाँबाट सिलगढीतर्फ नगई उता एयरपोर्ट भएको खण्डतर्फ जानेछौँ। पहिले हामी दिपायलको मठ भनेर सोध्दै खोज्दै अघि बढ्यौँ। केही अघि आएपछि दिलपेश्वर महादेव मन्दिर पुग्यौँ। यस मन्दिरलाई मठ भनेरै सम्बोधन गरिन्छ। दिलपेश्वर महादेव मन्दिर, यही मन्दिरबाट दिपायल नाम आएको रहेछ। अर्थात् दिलपेश्वरबाटै दिपायल नामाकरण गरेको तथ्य छ।
यो चाहिँ दिपायलको चाहिँ कथा, यो राजा दिलीप भगवान रामका पुस्ता पढ्यो उनी पुर्खा। उहाँले चाहिँ एउटा गाई लिएर चराउँदै चराउँदै यस्तो खप्तडमा बस्थे अरे पहिला, होइन? खप्तडबाट त्यो गाई चाहिँ चरेर आएर यहाँ चाहिँ पानी खान्थे अरे यस वसुधारामा, वसुधारा हो, त्यसमा पानी खाएर त्यसमा त्यो गाईले चाहिँ यहाँ आएर दुध दिन्थ्यो अरे। उहाँको नाउँ चाहिँ दिलीपेश्वर रहेछ, राजाको नाउँ चाहिँ दिलीप राजा, होइन? त्यहाँबाट फेरि उहाँले आएर यहाँ यो गाईले दुध दिएको यहाँ चाहिँ देखेर यो चाहिँ स्थापना गरेको हो यो मन्दिरको, दिलीपेश्वर मन्दिर। अब यसै मन्दिरबाट यो दिपायल भएको हो। यसको नाउँ चाहिँ यसै मन्दिरबाट नै दिपायल राखेको छ, दिलीपेश्वरको मन्दिर, दिलीपेश्वरबाट नै दिपायल राखेको हो। यसको यो दिपायलको महत्त्व यो नाउँबाट हो। जब 2038 सालमा यहाँ राजाको सवारी भयो, वीरेन्द्रको सवारी भयो र उसले पाँचौँ विकास क्षेत्र दियो, त्यहाँबाट नै यहाँ गाडी साडीको सब सञ्चालन स्वीकार भएको हो। यो पहिला बजार थिएन, पहिला गाउँ थियो, यहाँ गाउँ थियो, गाउँ टोल बसेको थियो, अलग अलग गाउँ टोलको नाउँ पनि छ। हाम्रो योगी हुने के अरे यो पुरानोदेखि नै हाम्रो योगीनाथ समुदायले चलाएको हो। यहाँ मात्र होइन, माथि केदारनाथ, यो हरिद्वार, यो उत्तराखण्डमा चाहिँ नाथहरूले नै चलाएको थियो। यो बद्रीनाथमा पनि पहिला योगीले चलाएको थियो यो अछाममा। अब यो चाहिँ अब यहाँ चाहिँ अब अहिलेसम्म हामीले चलाइराखेका छौँ। अरू ठाउँमा चाहिँ अहिले ब्राह्मणहरूले पनि चलाएको छ। यहाँ दिपायल दिलीपेश्वरमा चाहिँ अब हामी नाथ समुदायले नै चलाइराखेका छौँ अहिलेसम्म। अब यो सदरमुकाम चाहिँ पहिला चाहिँ अब राजाले बनाएको थियो, अब अहिले गणतन्त्र आएर धनगढीमा सारेको छ। अब त्यो खोइ अब मलाई त्यो राजनीतिकको बारेमा मलाई थाहा छैन। हेर्नुहोस्,
पहिले विकास क्षेत्रको चाहिँ क्षेत्रीय सदरमुकाम।
क्षेत्रीय थियो, पाँचौँ विकास क्षेत्रीय हो यो। यो धनगढीभन्दा पनि अगाडि भएको क्षेत्रीय हो यो।
दिलपेश्वर मन्दिर शान्त स्थानमा अवस्थित छ। मठ वरपर धेरै धार्मिक क्षेत्रहरू छन् र मठाधीशको वासस्थानहरू रहेको छ। मन शान्त गराउने स्थान रहेछ दिलपेश्वर महादेव मन्दिर। भैरवकोट र दिलपेश्वरका पुजारी एकै छन्। इतिहास र धार्मिकता एक आपसमा जोडिएको छ दिपायलमा।
यो बाइसे राजा छनेखेरि यो पृथ्वीनारायण शाहलाई गुरु गोरखनाथले दर्शन दिएर यो बाइसे राजालाई जित्नेखेरि नै त्यो कोट पहिला त त्यही डोटी राजाको थियो, पाला थियो, त्यहीँ बस्थे।
अब त्यहाँबाट फेरि पृथ्वीनारायण शाहले 22 राज्य जित्दाखेरि त्यहाँबाट सब भताभङ्ग भएर अब चाहिँ त्यहाँ कोट मात्र रह्यो। अब उनीहरूलाई चाहिँ कहाँ कहाँ लग्यो, कहीँतिर लग्यो, त्यहाँ लेखेकै छ। हुन म ऊ ठाउँको पनि पुजारी हुँ, यो ठाउँको पनि पुजारी हुँ।
हामीले दिपायलबाट यात्रा अघि बढायौँ। अब सिलगढी घुमेर अछाम छिर्नेछौँ हामी। नदी किनारको यो भेग अत्याधिक गर्मी महसुस भइरहेछ। अब सायद डाँडा उक्लिन्छौँ कि त हामी। सडकले क्रमशः उचाइ लिँदै गयो। शीतलता पनि यो सँगै बढ्दै गएको महसुस हुँदैछ।
हामी साफे बगरको बाटो छोडेर सिलगढी बजार छिर्नको लागि माथिल्लो बाटो आयौँ। यहाँ पुगेको छैनौँ बजार क्षेत्र, तर यहाँनिर एउटा चाहिँ भ्यू पोइन्ट लेखिएको ठाउँ रहेछ। यहाँबाट चाहिँ तल हामी जुन जुन क्षेत्रहरू पार गरेर आयौँ त्यो सबै देखिँदो रहेछ। यहाँबाट अगाडि हेरौँ कति राम्रो छ दृश्य, सबै यहाँदेखि तलसम्मको र हामीले छोडेर आएको दिपायल पर देखिँदैछ। ओल्लो दिपायल, पल्लो दिपायल, बिचको झोलुङ्गे पुल भएको स्थान।
हामी सिलगढी बजार छिर्दैछौँ। डोटी जिल्लाको सदरमुकाम हो यो। कति सुन्दर बजार क्षेत्र रहेछ, पुराना घरहरूले सजिएको। हामीले सोचेभन्दा बिल्कुलै पृथक पायौँ सिलगढीलाई। सदरमुकाम त भिडभाड हुनुपर्ने, यहाँ त मानवीय चलपल नै छैन भनौँ। एकदमै शून्य शून्य लाग्यो सिलगढी बजार त। तल दिपायलमा बरु चलपल धेरै थियो। हामी दिपायलबाटै त्यस्तै 10 किलोमिटर जति उकालो चढ्यौँ होला यहाँ आइपुग्न। यो बजार छिर्न चाहिँ हामीले साफे बगर जाने राजमार्ग छोडेर माथि उक्ल्यौँ। तल राजमार्गै भएर गएको भए यो बजार चाहिँ छुट्ने रहेछ। यो सिलगढी त पुरानो नेवारी बस्ती रहेछ। शताब्दीौँ पहिले काठमाडौँबाट बसाइसरी आएका नेवारहरूको बस्ती। कोही भेटिए गफगाफ गर्नेछौँ अब हामी। हामी रामजी श्रेष्ठको ढाका टोपी भक्तपुरी तकुवा पसलमा रोक्यौँ, उहाँसँग केही क्षण गफगाफ गर्ने हेतु।
यो शिलादेवी यहाँ प्रकट भएकी छन्। अब शिव पार्वतीको स्थापना भएको छ। उसकै नाउँले जस्तो शिलादेवीकै नामले सिलगढी नाम रहेको छ। म यहीँ व्यापार गरेर बसेको छु। जन्मस्थान छोड्ने विचार नभएर म यहाँ बसिरहेको छु। बाजे परबाजेदेखि नै म व्यापार व्यवसाय गरेर बसेको छु यहाँ। हामी भक्तपुरबाट आएको कति 2 वर्ष पुगी, 200 वर्ष पुगी होला।
ए कति भयो? 200।
यहाँ पहिला त पुरा नेवार बस्ती हो, अहिले सबै जातका उनीहरू छन्। यो सिलगढी भने यहाँ कस्तो भनेदेखिमा यो काठमाडौँको कान्छो भाइ भने पनि हुन्छ। यहाँबाट डोटी गौणाबाट दार्चुलादेखि जुम्लासम्म राज्य गरिन्थ्यो। अहिले चाहिने नेताहरू चाहिने को कारणबाट पहिला त सिलगढीलाई लाग्यो खडबहादुर सिंह, उसले कैलाली काटेर लग्यो। नयनबहादुर स्वार उसले उता अछामतिर काटेर लग्यो। अहिले डोटीलाई यत्रै बनाएको छ। अब चाहिने यहाँ सातौँ, यहाँ पाँचौँ विकास क्षेत्र थियो। यहाँ चाहिने अब चाहिने नेताहरूकै कारण शेरबहादुर भयो, भीम रावल भयो, लेखराज भट्ट भयो, यिनीहरूले चाहिने सहयोग गरेनन्। यो धनगढीमा रहे, किनकि धनगढी त विकास भएर गइराखेको थियो, नभएको ठाउँमा पो बनाउने हो। तपाईँ राजपुरमा जानुभयो भने कस्ता कस्ता संरचनाहरू बनेका छन्, तिनीहरू खालि भूत बङ्गला भएर बसेका छ। पहिला यो डोटी गौणाले यो दार्चुलादेखि जुम्लासम्म चाहिने राज्य गर्ने। यहाँ पहिला खेचर भेडाहरू चलिरहन्थ्यो, मानिसहरू यहाँ आउँथे। यहाँ हिँड्ने ऊ हुन्थेन, ठाउँ हुँदैन थियो।
ठाउँ हुँदैन।
अब चाहिने हामीहरू पनि व्यापार गर्दा गर्दा कहिले 1 बजे 2 बजे खान्थ्यौँ। अहिले सुनसान छ, अहिले देखिहाल्नुभयो। दिउँसो त 12 बजीतिर त भूत आउला जस्तो हुन्छ। यदि कलेज र स्कुल नभइदिए भए त यसको अस्तित्व नै खतम भइजान्थ्यो।
तर पनि फेरि सदरमुकाम हो भन्छन् यो त।
यो त सदरमुकामै हो नि। यहाँका कति मुख्य मुख्य अफिसहरू डडेलधुरा लगे, कति धनगढी लगे, कति दिपाइल लगे, त्यसले चाहिँ नि यो सिद्ध्याएको हो। कार्यालय त सब कार्यालयहरू छ, तर शाखा शाखाहरू छन्। त्यो सानो एउटा इकाइ जस्तो त्यस्तो ऊ छ।
डोटीको सदरमुकाम चाहिँ केलाई मान्नु पर्यो हामीले मान्दाखेरि?
सिलगढीलाई सदरमुकाम, जिल्ला कार्यालय यहाँ छ। यी तागत पुग्ने भइदिए भए यो जिल्ला कार्यालय पनि लैजान्थे कहाँ अन्त।
हौ, कहाँदेखि पो आइयो हौ? कहाँदेखि हो तपाईँहरू?
हजुर, इन्डियाहरू।
इन्डिया? ए, के को लागि यहाँ विशेष?
इन्डिया यो ग्यास कुकर बनाउनुको लागि आएको छ सर।
ए, अनि यहाँ त चलपल छैन, चल्छ तपाईँहरूको व्यवसाय?
चलबेला छैन सर, मान्छे कम छ अहिले। अगाडि मान्छे धेरै थियो, अहिले मान्छे छैन।
व्यवसाय कस्तो छ, व्यापार?
ठिकै छ सर, दाल रोटी चल्छ।
दालरोटी चल्छ।
यो खास भात गाउँले टोपी भनेको यो भक्तपुरमा बन्छ। यो भित्र धागै धागो हुन्छ, पछि यसलाई खुटेर यस्तो यस्तो हुन्छ। यो भएपछि यो चाहिँ नि तकुवा टोपी भयो, तकेको।
तपाईँहरू त पहिले भातगाउँको भनिसकेपछि भातगाउँले चिजहरू चाहिँ अहिले पनि राखिराख्नु भएको छ।
नै छ। उसो त मेरो व्यापार नै काठमाडौँसँग चाहिने हुन्थ्यो, अझ पनि राखेका छौँ। पाल्पाबाट आउँथ्यो टोपीहरू। अब त हजुर
ढाका टोपी पनि देखाइदिनु न एकताल। ढाका टोपी, पाल्पाली ढाका
पाल्पाली ढाका छैन अहिले चाहिने। यो टोपी हो, यो कौर ढाका टोपी।
कहाँ बन्छ यो?
यसको यो वाइल भन्ने गाउँमा बन्छ। यो चाहिँ यसको रङ जाँदैन, एकदम पक्का छ, ग्यारेन्टी।
ए,
फेरि महँगो पनि छ यो। अब हामीहरू नेवारी भाषा बोल्न जान्दैनौँ, किनकि हामी चाहिँ नि हामीले सिकेनौँ त्यो। आमा बुवा पहिले बोल्नुहुन्थ्यो, अब हामीहरूले त्यो सिकेनौँ।
जे होस्, अहिले तपाईँहरू बोल्दाखेरि डोटेली बोल्नुहुन्छ।
डोट्याली बोल्छौँ
ए, अनि नेवारी संस्कृतिहरू चाहिँ कतिको मनाइन्छ?
र मनाइन्थ्यो। अब त मान्छे पनि छैनन् यहाँ। चाहिने जस्तो काठमाडौँमा जात्राहरू हुन्थ्यो, सब चाहिने जात्रा यहाँ हुन्थ्यो। अब चाहिने मानिसै छैनन् कोही। अब देखिहाल्नुभयो यो अहिले दिउँसोको अवस्था, एउटा मान्छे हिँड्या पनि देखिन्न। उही मैले भनिहालेँ नि, स्कुल र कलेज नभइदिएको भइदिए भए समाप्त। यो हामी त एकदम उ छौँ। अब हामी चाहिँ नि यो राजा आउँछन् कि भन्ने त्यो आशमा बसेका छौँ। हो, यिनीहरूले त सिद्ध्याइदिए नि, देखिहाल्नु भएको छ सब सञ्जालबाट।
हामी सिलगढी पार गर्दै अघि बढ्दैछौँ। सोचेभन्दा ठुलै रहेछ सिलगढी बजार। यो पुरानो घरहरू भएको बजार, यसै घुम्न पनि निकै रमाइलो लाग्ने। कति शून्य छ बजार क्षेत्र साँच्चै। फ्याट्टाफुट्टा एक दुई मानिस बाहेक कोही देखिँदैन डोटीको सदरमुकाम सिलगढीमा।
हामी सिलगढी बजारको केही माथितिर अवस्थित शैलेश्वरी मन्दिरमा आएको छौँ। यो सुदूरपश्चिमकै एउटा प्रसिद्ध धार्मिक स्थल पनि हो र सिलगढीको त नामसँग चाहिँ शिला जोडिएको हुँदाखेरि चाहिँ हामी यो ठाउँ आउँदा मन्दिरको दर्शन गर्न छुटाउने कुरो भएन। थोरै छ हिँड्नुपर्ने, माथि मन्दिर अवस्थित छ, हामी त्यतै अगाडि बढ्दैछौँ।
सुदूरपश्चिमका 9 भगवती मन्दिरमध्ये एक हो शैलेश्वरी माता मन्दिर। शिव र पार्वती आफ्नो विवाह पश्चात यस डोटी जिल्लामा मधुचन्द्रिकाका निम्ति आएको मानिन्छ। उनीहरूले यस स्थानको रमणीय चन्द्रगिरी पर्वत रोजेका थिए। ब्रह्मा, विष्णु लगायतका विभिन्न देवताहरू भगवान शिवजीको खोजी गर्दै उक्त समय यहाँ आइपुगे। काम वासनामा तल्लीन रहँदा माता पार्वतीले देवताहरूलाई देखेर लज्जास्वरूप शिला बनेकोले यसलाई शैलेश्वरी देवी भनिएको रहेछ। शैलेश्वरी मातालाई साक्षात देवीको रूपमा लिइन्छ। शैलेश्वरी मन्दिर कलात्मक र आकर्षक छ।
शैलेश्वरी परिसरमा अन्य 7वटा मन्दिर पनि रहेका छन्। यहाँ वैदिक र तान्त्रिक विधिले पूजा गरिन्छ।
सिलगढी बजारको लगभग माथिल्लो भेग छिचोल्दै आउँदाखेरि पछाडि चाहिँ हामी दरबार देख्न सक्छौँ। यो मल्ल ढोका दरबार कति विशाल छ दरबार, एकताल हेर्नु होला। यो पुरानो राजाको दरबार हो।
जिल्लाको मल्लो ढोकाको रूपमा रहेको यो राणाकालीन दरबार हाल जीर्ण अवस्थामा देखिन्छ। पहिले यो दरबार बडा हाकिमको निवासको रूपमा प्रयोग गरिँदो रहेछ। बहादुर शमशेरले विक्रम सम्वत 1990को दशकमा यसलाई निर्माण गरेका रहेछन्। 40 कोठासहित दरबारमा कोतगाड, सुसारे निवास, मनोरञ्जन घर र पूजाघर छन्। हामी सिलगढीबाट अब अछामतर्फ जाँदैछौँ। यो शान्तिनगर भन्ने स्थान रहेछ। हामी डोटीमै छौँ हालसम्म। अघि कतैबाट अछाम छिरिनेछ। यति रमाइलो हुने यो मार्ग हिँडिराख्दा पुराना गाउँ बस्ती सडकबाटै अवलोकन गर्दै अघि बढ्दै असाध्यै रमाइलो ठाउँहरू रहेछन् यता। सिलगढीबाट केही उचाइ लिएको थियो यो मार्गले। अब फेरि केही तल झर्दैछौँ हामी। चढ्ने झर्ने क्रम चलि नै रहेछ यात्रामा। राजमार्ग त्यति व्यस्त छैन, यताकता मात्र गाडीहरू भेटिन्छन्। हुन त अछामबाट बाजुरा छिर्ने प्रमुख राजमार्ग यही हो। यो मध्य पहाडी राजमार्ग पनि हो। दैलेखबाट कर्णाली तरेर मङ्गलसेन हुँदै अछाम साफे बगर आइपुग्न सकिन्छ। पहिले हेरी सडक सञ्जाल विस्तार भएकै छ, तर मोटर गाडी समय समय मात्र चल्दो रहेछन्। सार्वजनिक यातायात प्रयोग गर्दा ठिक्क समय निर्धारित हुन्छ। सार्वजनिक गाडीहरू पर्याप्त नभए चाहिँ महसुस हुँदैछ यात्रा गर्दा चाहिँ। हामी गण्डीघाट खोलासम्म ओह्रालो झरेको थियौँ। अब फेरि उकालो यात्रा सुरु हुँदैछ। यता खोलालाई गाड भनिन्छ। नदीतिरको स्थान या किनारालाई छाल भनिन्छ। सिलगढीबाट यता आइसक्दा हालसम्म ठुलो बजारी क्षेत्र कुनै भेटिएकै छैन। प्राय पुराना गाउँहरू नै छन्। पक्की आधुनिक भवन समेत छैनन् गाउँघरमा। धेरै उचाइ चढ्यौँ हामी। अब फेरि चिसो ठाउँमा आइपुग्यो। यहाँ प्रवेशद्वार पनि देखिँदैछ। यो स्थान हो चौखुट्टे। चौखुट्टे डोटी र अछामको सिमाना हो। सडकबाट आउँदा चौखुट्टेसम्म उकालो, अब यसपछि साफे बगरसम्म ओह्रालो रहनेछ। आज हामी साफे बगरमा बास बस्नेछौँ। चौखुट्टेमा बजार छ, त्यति ठुलो त छैन। प्राय खाजा खाना खाने होटलहरू धेरै देखिए चौखुट्टेमा। चौखुट्टेबाट ओह्रालो झर्दैछौँ हामी। हाल हामी अछाम जिल्लामा छौँ। केही उचाइ झरेपछि अब खेतीयोग्य जमिन भए ठाउँमा आइपुग्यौँ हामी। पुरानो घरहरू भएको बाक्लो बस्ती, वरपर हराभरा, चैत महिनाको खडेरीमा पनि हरियाली छ यो स्थान। हाल हामी भए स्थानमा यस्तो जुरो परेको डाँडा छ। जुरोबाटै सडक घुमाएर ओह्रालो झारिएको देखिन्छ। अछामको कुनै नजानेको गाउँ चौखुट्टे र साफे बगर बिचको यो ठाउँ। यता खेती कृषिलाई बडो महत्त्वका साथ लिइन्छ। उचाइमा पनि सम्भव भएसम्म गरा बनाएर खेती गरेको देखियो। बेसीमा खेती नगरेको कुनै ठाउँ नै भेटिँदैन। पहाडी ढलानमा सानो गाउँ, यहीँ विद्यालय पनि छ। यही माथिल्लो अर्को थुम्कामा झ्याम्म परेको रुख छ। त्यही रुखको फेदीमा मन्दिर छ, अछामको त्रिपुरा सुन्दरी मन्दिर। यही मन्दिर छेउको श्रीकोट डाँडा निकै रमाइलो रहेछ। यहाँबाट तल साफे बगरको सुन्दर दृश्य देख्न पाइने। साफे बगर त्यहीँ देखिन्छ, तर घुमेर जाँदा झन्डै 7 किलोमिटर छ त्यहाँ पुग्न। सडक निकै घुमाउरो गरी झरेको छ। तल बुढीगङ्गा नदी बहेको छ। कर्णालीको मुख्य सहायक नदी हो बुढीगङ्गा।
यो सेतीमा मिल्छ र संयुक्त रूपमा गएर कर्णालीमा मिसिन्छ। बुढीगङ्गावारीको चाहिँ साफे बगर, पारी कमल बजार देखिन्छ। अछामको विमानस्थल यही स्थानमा रहेको छ। हामी साफे बगर प्रवेश गर्दैछौँ। अछामको साफे बगर नगरपालिकामा पर्ने साफे बगर बजार। यसै हेर्दा यो ठुलै बजार क्षेत्र छ। हामी चौखुट्टेबाट ओह्रालै ओह्रालो झरेर यहाँ आइपुग्यौँ। नदी किनारको यो ठाउँ निकै गर्मी पनि छ। यहाँ पर्यटकका निम्ति चाहिने सबै आधारभूत सुविधा छन्। ठुलै बजार क्षेत्र छ यो, तर यो अछामको सदरमुकाम चाहिँ होइन। सदरमुकाम यहाँबाट निकै टाढा मङ्गलसेनमा छ। हाल सुदूरपश्चिम प्रदेशमा पर्ने साफे बगर पहिलेको चाहिँ सेती अञ्चलमा पर्थ्यो यो स्थान।
यो भनेको 100-200 वर्ष पुरानो बजार हो। जुम्ला राज्य हुँदा जेलसम्मको पनि मानिन्छ यो पुरानो बजार हो भनेर। यो जुम्लाबाट भोटेहरू नुन ल्याउने र यहाँका मान्छेहरूले चामलमा साट्ने उहिलेदेखिको पुरानो। यो त पछि स्थापित भएको बजार हो। योभन्दा पुरानो बजार यहाँ भैरव स्थान भन्ने ठाउँमा छ। त्यो पुरानै बजार हो, 200-300 वर्ष पुरानो इतिहास बोकेको बजार हो। यो भनेको यतातिरबाट आउने यो परवाली खोला हो, पारीबाट छिपे खोला भन्नेको छिपे खोला हो, माथिबाट आउने बुढीगङ्गा हो। यो भनेको कर्णालीको सहायक नदी हो। तल गएर यो सेतीमा मिसिन्छ, सेतीमा मिसिएर पछि तल कर्णालीमा मिसिन्छ। यो कर्णालीको सहायक नदी हुन्। नामाकरणको बारेमा एक्चुअल त मलाई त्यो थाहा छैन सर, होइन। साफे बगरको बारेमा अब एक्चुअल नामाकरणको बारेमा थाहा भएन।
बगर त खोला किनारै हो।
अब बगर खोला किनार भएको कारणले साफे बगर चाहिँ त्यसरी भएको हो। साफे भनेको त्यसको अब धार्मिक महत्त्व हुनसक्छ केही, होइन सर? त्यो त एक्चुअल मलाई थाहा भएन सर त्यसको विषयमा।
साफे बगर अछामको एउटा प्रमुख बजार र व्यापारिक केन्द्र हो। बडीमालिका, रामारोशन लगायतको ठाउँ पुग्न आधारको सहर हो यो। यो सदरमुकाम होइन। सदरमुकाम स्थापना मङ्गलसेनमा हुनु पछाडि यस्तो मत राख्नुहुन्छ स्थानीय बासिन्दा।
यो पहिले सदरमुकाम भनेको कसरी राखियो त भन्दाखेरि भौगोलिक बनावट सुन्दर नहुँदा पनि राजा रजौटाहरू जहाँ बस्थे नि त्यसलाई मुख्य केन्द्र रूपमा मानेर पहिला सदरमुकाम बनाए। जस्तो मङ्गलसेन हुनु पर्थेन पहिले पनि सदरमुकाम, तर मङ्गलसेन किन बनाए त भनेपछि त्यतिखेर अछामी राजाका आफ्नो पावरले गर्दा त्यहाँ स्थापित भयो। अर्को कुरा त्यो बिचमा पनि पर्न गयो, तर त्यो पानीको असुविधा सधैँ रह्यो, खानपिनको होटल व्यवसायको सधैँ असुविधा रहँदा पनि मङ्गलसेन चाहिँ सदरमुकाम भयो, साँपे हुन सकेन। पछि आएर यो 52 सालमा जब सडक विस्तार भयो नि, सडक विस्तार भइसकेपछि यो थुप्रै वर्षसम्म हाट बजारको रूपमा स्थापित भयो। अनि त्यतिखेर बजारको स्थापित भइसकेपछि यहाँका थुप्रै मान्छेहरू, व्यावसायिक मान्छे यहीँ अट्के, ठुल्ठुला होटल स्थापित भए, ठुल्ठुला होलसेल पसलहरू स्थापित यहीँ भए। र अहिले पनि अछाम जिल्लाको सुदूरपश्चिममा अब यो यतातिर बाजुरा मङ्गलसेनतिरको प्रमुख बजारी केन्द्र यसलाई स्थापित भएर अहिले अरू बजारभन्दा यो स्थापित बजार मानिन्छ यसलाई।
सदरमुकाम भन्दा पनि महत्त्वपूर्ण छ यो।
धेरै महत्त्वपूर्ण। एयरपोर्ट नजिक छ, खोला नजिक छ, पानीको सुविधा, यातायातको सुविधा नजिक, बैजनाथ धाम, यताबाट जाने अरू ट्र्याकहरू पनि सजिलैसँग छन्, खप्तड जाने। त्यसले गर्दा अब यो जस भौगोलिक बनावटले पनि सुन्दर देखिन्छ। यहाँबाट आउने सम्भावित भनेको यो सेती लोकमार्ग हो। यो सेती लोकमार्ग भनेको डाक्टर बाबुराम भट्टराईले आफू प्रधानमन्त्री हुने कालमा चाहिँ पहाडबाट माथि हिमालयसम्म जाने सर्टकट बाटो खोजेका उनले प्लानिङ गरेका थिए। त्यो प्लानिङभित्र यो सेती लोकमार्ग पनि हो। तर सेती लोकमार्गको ढिलाइ किन भयो त भन्दाखेरि यो वन र सडकको एक आपसमा कुरा नमिलेर, वनको क्षति माग्ने वन विभागले, सडकले दिन नसक्ने, त्यसले गर्दा थुप्रैचोटि टेन्डर भयो, ती टेन्डर क्यान्सल भए। अहिले पनि थुप्रै अरबको टेन्डर भएको छ, वनको अहिले पनि त्यो हिसाब किताब मिलेको छैन। तपाईँ कैलालीबाट बौनियाबाट, तपाईँ बौनियाबाट सिधै खोलै खोला खोला कर्णालीको पिन हुँदै अनि त्यसपछि यो बुढीगङ्गाको छेउछाउ हुँदै यहाँ तपाईँको कति छ भनेपछि 90-96 किलोमिटर समथिङ। अब यो अछामको यो त अब भौगोलिक सुन्दरता त मैले व्याख्या गर्नै परेन, भौगोलिक सुन्दरता त छँदैछ यसमा। नजिक जिरमाडी धाम, बैद्यनाथ धाम, अनि माथि नजिकै खप्तड, मालिका, रामारोशन, होइन सर? यसको बिच सेन्टरको ठाउँ साफे बगर हो। अनि साफे बगरबाट सबै ती धार्मिक स्थल, पर्यटक स्थलहरूमा जानको लागि ट्रेकिङ यो के अरे सडक सञ्जाल पनि विस्तार भइसकेका छन्। त्यसले गर्दा अब यो सम्भावित धेरै राम्रो ठाउँ हो। पूर्वतिर धेरै ठाउँमा यस्ता यस्ता ठाउँमा त धेरै विकास भएको छ। हाम्रो पश्चिममा त्यस्तो गुरु योजना बनाउन सकिरहेको छैन हाम्रो यहाँका राजनीतिक दलहरूले। जस्तो यहाँबाट जाने केबुल कारबाट खप्तड, मालिकासम्म, रामारोशनसम्मका खाल त्यस्ता पर्यटन क्षेत्रमा पिच बाटो बनाइदिएको भए, केबुल कारको अवधारणा ल्याइदिएको भए त्यो सरकारको बजेटै चाहिन्थेन के।
सरकारले जनताबाट पैसा मागेर पनि त्यो सम्भावना त्यो के अरे पर्यटनको यो के अरे केबुल कारको स्थापना गर्न सक्थ्यो, तर सरकारमा त्यो चासै रहेन। यहाँ पर्यटन विकास गर्नुपर्छ भन्ने सरकार छैन। सरकार भनेको कस्तो छ अहिले भनेको कार्यकर्ता पाल्ने, बालुवामा पानी हाल्ने ठुल्ठुला बजेटहरू यसपालि बनाऊ भत्काऊ, अर्को हालो भत्काऊ, पानी बस्ती नभएका ठाउँ कुलो हालेका छन्, बस्ती नभएका ठाउँ खोलामा जाली हालेका छन्, होइन सर? खोलामा प्रत्येक वर्ष बगाइरहन्छ त्यो खोलो, त्यही पनि जाली ल्याएका छन्। त्यसले गर्दा अब विद्यार्थी छैन, स्कुलका बिल्डिङको छ, बिल्डिङ आइरहेछ, होइन सर? अनि वडामा एउटा सानो कोठा भए पनि वडा कार्यालय सञ्चालन हुन्छ, 2 तले 3 तले वडा कार्यालय बनाएछन्, अरबौँको क्षति भएको छ सरकारको। त्यसले गर्दा अब यो जनताको माग एकातिर छ, सरकार भनेको आफ्ना कार्यकर्ता पाल्ने अनि यस्ता दलालहरूको के अरे फन्दामा फसेको छ सरकार अहिले। त्यसले गर्दा सरकारले यहाँको आवश्यकता के हो त्यसको अध्ययन नगरिकनै अब बजेटिङ भइरहेछ। यसको मेरो पूर्ण रूपमा दुखेसो पुगेको छ यस विषयमा।
हामीले स्याउलेबाट आज केही ढिलो यात्रा सुरु गरेको। समयमै उज्यालो छँदै साफेबगर आइपुगेका छौँ। स्याउलेबाट करिब 6 घन्टा जति लाग्ने रहेछ यहाँ पुग्न। दूरी त्यस्तै 120देखि 130 किलोमिटर जति होला अनुमानित। अत्तरियाबाट यात्रा गरेर साँझसम्ममा यहाँ आइपुग्न सकिने पनि रहेछ। बिचमा कतै कतै उक्किएको छ, तर पूर्णतया कालोपत्रे मार्ग नै छ यहाँसम्म आइपुग्दा। साफेबगर पूर्वतर्फबाट आउने भए मध्यपहाडी राजमार्ग भएर पनि आउन सकिन्छ। सुर्खेत दैलेख भएर कर्णाली नदी तरी यहाँसम्म मध्यपहाडी लोकमार्ग आइपुग्छ। आज हामी साफेबगरमै बास बस्नेछौँ। फेरि यसैका सुन्दर र रोचक स्थानहरू पुग्ने नै छौँ। आजको लागि क्यामेरामा कुन्दन रिजालसहित म सचिन नेउपाने बिदा माग्छु। धन्यवाद, नमस्कार।